फुक्का साथीहरू, भ्लगको टपिक चेन्ज गर्नुपर्ने भयो। कारणवश किन त? किनभने होइन, म काममा आएको थिएँ काम गर्ने भनेर। अनि जुन त्यो मिस्त्री मान्छेलाई होइन, हाम्रो त्यो पण्डित बाजेलाई चाहिँ। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic vlog, फेरि आज म स्कुलको काममा जाँदैछु होइन। अस्ति नागपञ्चमीको दिन चाहिँ बसियो, अनि हिजो भैलोको मेलामा चाहिँ बसियो। सो आज चाहिँ म काममा जाँदैछु होइन। अब 2 दिनसम्म चिल गरियो, मजा गरियो होइन, रमाइलो गरियो। अब रमाइलो सँगसँगै फेरि दुःखका दिन आइसकेको छन् साथीहरू होइन। अब आज चाहिँ अब काम चाहिँ के रहनेछ, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनुहोस्। म त साथीहरू हिँडिसकेँ काममा। अब के गर्ने, अब 2 दिनसम्म चिल गरियो, रमाइलो गरियो होइन। अब सुखको दिन गयो मेरो लागि, दुःखको दिन आयो फेरि होइन। फेरि दुःख गर्ने अनि फेरि रमाउनु पर्छ होइन। म चाहिँ स्कुलमा आइसकेँ साथीहरू, काम गर्नलाई हेर्न सक्नुहुनेछ। अब ट्याक्क उता पण्डित बाजे आउँछन्, अनि त्यसपछि पण्डित बाजे आइसकेपछि पण्डित बाजेलाई मैले चाहिँ काम गर्न सुरु गरिदिन्छु है त। फुक्का साथीहरू, अब मैले टपिक चेन्ज गर्नुपर्ने भयो, भ्लगको टपिक चेन्ज गर्नुपर्ने भयो। कारणवश किन त? किनभने होइन, म काममा आएको थिएँ काम गर्ने भनेर। अनि जुन त्यो मिस्त्री मान्छेलाई होइन, हाम्रो त्यो पण्डित बाजेलाई चाहिँ ज्वरो आएको छ कि। अब बिरामी भइसकेपछि त अब काम गर्ने अवस्था भएन होइन, किनकि अब स्वास्थ्यभन्दा मान्छेको ठुलो कुरो केही होइन होइन। उहाँलाई चाहिँ सन्चो भएन होइन, ज्वरो आएको छ होइन। अनि किशोर मलाई बिरामी भयो, मलाई सन्चो भएन, ज्वरो आयो, मैले सक्नु भएन, आज फर्क्यौ त नि, अब गाह्रो फिर्नु नमान, अब के गर्ने त नि, अब यस्तै भयो भन्नु भएन। अनि ल त नि ठिक छ, अब बिरामी भए त अब तपाईँ मिस्त्री हो, अब तपाईँ नआएसम्म मेरो काम छैन होइन, म एक्लैले भए त गर्थेँ पनि होला होइन। अब मेरो त्यहाँ एक्लैले गर्ने कामै छैन कि साथीहरू, त्यही भएर चाहिँ म अहिले घर फर्किनु परेको छ यार। आजको 1200 लस भन्नु त नि थुक्क मको टोक्ने। आजको 1200 लस भयो यार। ल अब चाहिँ टपिक चेन्ज गर्नुपर्छ मैले। अब यहाँबाट फर्किसकेपछि आजको मेरो दिन घरमा चाहिँ कसरी बित्नेछ त्यो हेर्नै बाँकी छ है त। अब के गर्ने, काम नभएपछि फर्किनु पऱ्यो होइन। अहिले चाहिँ म घरमा आइसकेको छु। अब के गर्ने, यस्तै छ साथीहरू, आजको 1200 लस भयो। त्यही त अब के गर्ने। साथीहरू, म चाहिँ यहाँ मजाले सुतिरहेको छु। अनि यहाँ म सँगसँगै बिल्ली पनि सुतेको छ, तर कहाँ सुतेछ त? ल हेर्नुहोस्, म सँगसँगै बिल्ली पनि सुतेको छ। सुत भाइ, सुत, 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 सुत। ओ भाइ, नुन गर, सुत, सुत, मैले केही गर्दिनँ। ल हेर्नु सक्नुहुन्छ, बिल्ली त्यता सुतेको छ। ओ साथीहरू, आज चाहिँ होइन कामबाट फर्किएँ, यस्तो तनाव भएको छ मलाई क्या। अब उहाँलाई बिरामी भइसकेपछि त होइन फर्किनु पर्यो होइन, किनकि मान्छेको स्वास्थ्यभन्दा होइन त्यो धन ठुलो होइन नि त होइन। आज चाहिँ मेरो कामबाट फर्किसकेपछि मेरो दिनहरू चाहिँ त्यति खासै केही भएन होइन। त्यही हो, अब कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ होइन। तपाईँहरूले माया गरेर मलाई यहाँसम्म उपस्थित गर्नुभएको छ, म त्यही कुरामा खुसी हुनुपर्छ साथीहरू। आशा गर्दछु आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मैले आगामी दिनमा चाहिँ होइन कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। म यति नै भन्दै बिदा हुन्छु। Bye bye.